बिना खनजोत एउटा खेतमा डाइरेक्ट बिउ छरेर उत्पादन गर्दैछन् हाम्रो चिरञ्जीवी ढकालले। यो प्रविधिले थोरै लगानीमा धेरै उत्पादन गर्न सकिने र अहिले चाहिँ यो एकदम कस्तो छ भने प्राविधिकहरूलाई पनि जित्ने प्रविधि निकालेका छन् चिरञ्जीवीले। जुन कृषि ज्ञान केन्द्र होइन, नेपालको कृषि मन्त्रालय, यिनीहरूले आधुनिकीकरण गर्ने जुन एउटा नाममा धेरै चाहिँ खर्चहरू सरकारले गरिरहेको छ, त्योलाई पनि अब उहाँले गरेको प्रविधिले त्यसलाई पनि च्यालेन्ज दिएको छ। अब हेरौँ कस्तो हुन्छ, यसको उत्पादन कतिको हुन्छ। भोलि चाहिँ यहाँबाट हामीले उत्पादन गरिसकेपछि यो परीक्षणको लागि अहिले चाहिँ उहाँले यो खेतमा गरिराख्नु भएको छ।
धानहरू
अब धान हेर्दाखेरि लगभग लगभग चाहिँ हामीलाई एकदमै राम्रो लाग्यो। अब यसले चाहिँ अहिले चाहिँ सुरुवात हो यो। अब एक दुई वर्षमा यो ट्रायल पास भयो भने सबैको ध्यान चिरञ्जीवीले गर्ने।